दर्शकवृन्द नमस्कार। यो भरतपुर स्थित यातयात व्यवस्था कार्यालयको भिड हो, तपाईहरुले देखिरहनु भएको छ। यहाँ सेवाग्राहीहरू पैसा बुझाउन लाइनमा घुइँचोको साथ बसिरहनु भएको छ। यहाँ यो स्तरको भिडले यो एउटा कोरोनाको फ्याक्ट्रीको रूपमा यो देखिरहेको छ। यस्तो भिड गरेर किन राजस्व बुझाउन पर्यो र यसलाई यो भिडलाई व्यवस्थापन कसले गर्ने हो, यो विषयमा हामी बुझ्ने नै छौँ। हामी केही सेवाग्राहीहरूसँग नि कुरा बुझ्नेछौँ, सँगै हामी यहाँको कार्यालय प्रमुखसँग नि कुरा बुझ्नेछौँ। यसरी भिडमा ठेलमठेल गरेर राजस्व तिर्दा सरकारलाई कति फाइदा हुन्छ, सेवाग्राहीलाई त्यसले के हानि हुन्छ र यसको जिम्मेवार को हुन्छ? भोलि यो भिडमा कोरोना पोजिटिभ भएका मान्छेहरू हुन सक्छन् र त्यसबाट समाजलाई पर्ने असर, त्यसलाई राज्यलाई पर्ने घाटा पूर्ति हुन्छ कि हुँदैन, यो विषयमा कसले जवाफ दिने, हामी यसबारेमा बुझ्ने नै छौँ।
बोलाउँ। मेरो भवानी शङ्कर तिवारी, रनपा 11।
हजुरको शुभ नाम? हजुर, यहाँ के को के पैसा बुझाउन आउनुभयो?
म मोटरसाइकल कर तिर्न आएको।
मोटरसाइकल र ट्रकको कर तिर्न आउनुभयो। अनि यस्तो भिडम भिड छ
भिडमभिड एकदमै भिडमभिड छ। अब यहाँ अरू अहिलेको यो कोरोनाको पनि त्यति व्यवस्थित रूपमा ख्याल गरिएको देखिए होइन।
हजुर,
यहाँ अघि पछिकै जस्तो तालले उ छ, काम पनि ढिला सुस्ती भइराखेको छ। काम गर्ने कर्मचारीहरू अब पर्याप्त रूपमा लागेको उसमा देखिए होइन।
यो कर पछि तिरे पनि हुन्न र?
कर पछि तिरे पनि हुन्छ। अब आज हिजो एउटा नियममा कर उठाइरहेको थियो, आज अर्को नियममा उठायो, भोलि फेरि के हुन्छ थाहा छैन। त्यसैले यो छुट भनेर चाहिँ अहिले बल्ल दिएको छ, त्यसैको लागि चाहिँ हामी हतारिएर आएको।
ए, छुट भनेर राज्यले घोषणा गरेको कारणले गर्दाखेरि तपाईँहरूले एउटा छुट प्राप्त गर्नको लागि अथवा समयमै तिरियो भने भोलि जरिवानाबाट मुक्त भइन्छ भनेर आउनुभयो होइन?
समयमा
हुन्छ, हस्।
हजुर।
उनीहरूको भित्रको दुई नम्बर गरेर खुरो खुरो भित्र अञ्चली मान्छे लिएर आएर गएर लाइनमा यसरी मान्छे आएको 2 घन्टा 3 घन्टा देखियो। हामीलाई बिहानदेखि बेलुकासम्म काम गर्नलाई जागिर दिए र भनिरहेको छ भित्र।
सरेकै छैन त, एक घन्टा भयो लाइन।
के छ
बाहिरबाट यहाँ दुई तिनजना छ कि दुई तिनजना
यो लाइन सरेको छैन, यो पछाडि तपाईँहरूको लाइन सरेको छैन
लाइन सरेकै छैन सर, एक घन्टा भयो कि लाइन सरे।
एउटा छैन। एक घन्टा भयो यहाँ बसेको, लाइन सरेको छैन।
हजुर।
भित्रबाट उनीहरूलाई भित्रबाट ल्याएर काम गरिरहेको छ।
दुई तिनजनाले हालिराख्यो, मैले वाच गरेर कि
ठ्याक्कै एक घन्टा भयो यहाँको लाइनै सरेको छैन, उनीहरू भित्रबाट काम गरिरहेको छ, भित्रै भित्रै काम गरिरहेको छ।
ए,
यहाँ बाहिर आउने कराउने उनीहरूले भित्रभित्र मैले वाच गरेर राखेँ। दुई तिनजना
तपाईँ कति समयबाट यो लाइनमा बसिरहनु भएको छ?
यहाँ एक घन्टा लगभग भयो मेरो।
3 घन्टा भइसक्यो सर, 3 घन्टा भइसक्यो।
एक घन्टाभन्दा बढी भयो होइन? 3 घन्टा भइसक्यो। एकजना सर बिहान 10 बजेबाट आयो भन्नुभएको थियो अघि है?
हामी पनि 10:30 बजे। म पनि 10 बजे आएको।
10 बजेबाट आएर फारम भरियो, अनि 1 बजे बोलाउँछ
ए
10 बजे आयो, इन्सुरेन्स गर्यो, यहाँ आएर यो लाइनमा बसेकै 4 घन्टा भयो पुरा।
गऱ्यो, 1 बज्छ कि।
ए,
ब्याङ्किङ लाइनमा र यो लाइनमा बस्दा बस्दा 4 घन्टा यहीँ बित्यो।
यहाँ पैसा तिर्दाखेरि कतिवटा लाइनमा बस्नुपर्छ?
चारवटा लाइनमा बसेर यहाँ बल्ल आउँदाखेरि पनि अहिले यो हालत छ।
4वटा लाइनमा बस्नुपर्ने। ए
अझै एउटा लाइन बाँकी नै छ, कता हो,
भनेपछि यहाँ तिरेपछि पनि फेरि अर्को ठाउँमा पनि तिर्नुपर्छ।
अझै बाँकी छ अरे कता हो।
ए, तपाईँ
सबभन्दा पहिला कुरा कर्मचारीले इमान्दारी साथ काम गर्नु पर्यो। बाहिर लाइनमा राखेर भित्रबाट चाहिँ त्यो के अरे लाइसेन्सहरू ल्याएर उनीहरूको मात्र काम गर्ने हो भने झ्याल बन्द गरेर काम गर्नु पर्यो।
हामीलाई बिहानदेखि बेलुकासम्म काम गर्दा हामीलाई थकै लाग्दैन, हामीलाई यत्रो काम गर्नलाई हामीलाई के खान्छ भनेर भनिरहेको छ भित्र।
हामीलाई बिहानदेखि
ए त्यसो भन्नुभयो उहाँहरूले?
अनि अझ उनीहरूको ठुलो ठुलो कुरा हुन्छ यहाँ।
त्यसो भनिरहेको छ अहिले।
यिनीहरूले त कर्मचारी त जनताको तलबले जनताको कर तिरेको यहाँ अहिले तिरेको छु, यहाँ 7-8 हजार रुपियाँ तिरेको छु। यो पैसाले तलब खान्छ, खाएर चाहिँ के कसो गुण गाएर भने भित्रको दलालीहरूको पैसा खाएर भने हो।
हो।
अनि उनीहरूको मात्र काम गर्ने। यहाँ 1-1.5 घन्टा भइसक्यो हामी यहाँ लाइन बसेको।
हजुर कहाँबाट आउनुभयो?
कोही सौरा छ, कोही परासी छ, कोही
ए
टाढी छ।
हजुर के?
माडीबाट आएको, माडीबाट
ए हजुर माडीबाट? ए माडीबाट। हजुर के को कर तिर्न आउनुभयो?
मोटरसाइकलको
मोटरसाइकलको। मोटरसाइकल कति कर तिर्न आउनुभयो?
2950 रुपियाँ
ए 2950 को लागि दिनभरि बस्नुपर्ने भयो।
दिनभरि, बिहान 10 बजीदेखि अहिलेसम्म। अब आज जान सकिँदैन।
ए आजमा
अब यस बेला भइसकेपछि केमा जाने अब?
भयो। ए कर तिर्न आउनुभयो? के को कर तिर्न आउनुभयो हजुर? ए मोटरसाइकलको। ए।
कति समय भयो हजुर यहाँ आउनुभयो?
2 बजे आएको, अहिलेसम्म भएको छैन।
ए ल ल हुन्छ। दर्शकबिन, देखिरहनु भएको छ यो भिड, यो भरतपुर स्थित यातायात व्यवस्था कार्यालयको यो भिड हो। भिड अव्यवस्थित मात्र होइन, भित्रबाट एउटा ठिकसँग काम नगरेको कर्मचारीहरूले भनेर तपाईँको उहाँहरूले गुनासो गरिरहनु भएको छ। हेर्नुहोस् यो भिड के यो कोरोनाको फ्याक्ट्री होइन? यसरी राजस्व उठाउनु के यो राज्यको लागि कति फाइदा र कति घातक हुन्छ, यो तपाईँहरू आफैले छुट्याउनु होला।
मा चाहिँ जुन जरिमाना लगाउने काम गरिरहेको थियो, त्यो जरिमाना नलगाउने भनेर आज मात्रै भएको हुनाले भोलिबाट चाहिँ अझै बढी भिड होला कि भन्ने सोचेर आज उपस्थित भएको हो। र आज बेलुका 6 बजेसम्म पनि भोलि योभन्दा पनि अझै भोलिदेखि झन् बढी भिड होला भनेर बसेको। यदि यसमा सरकारी तर्फबाट कुनै उच्च अन्य व्यवस्थाहरू गरिएन भने योभन्दा पनि अझै बढी भिड हुने सम्भावना अझै देखिन्छ।
यो भिडमा कोरोना फैलिने खतरा देख्दा देख्दै कर त पछि तिरे पनि हुन्थ्यो होला होइन र? जरिवाना कति लाग्थ्यो र?
जरिमाना कति लाग्ने होइन, जरिमाना त अब 25% को हिसाबले धेरै नै लाग्छ। अर्को कुरा विभिन्न ठाउँमा तिर्नुपर्ने छ, एकै त पैसा तिर्न गाह्रो, त्यसमा सबैतिर जरिमाना तिर्नु त झनै गाह्रो हुने र अब त्यो भएको हुनाले जोखिम मोलेर पनि कर तिर्नलाई चाहिँ उपस्थित भएको।
यहाँको कर्मचारीहरूले ढिला सुस्ती गरेको, ठिकसँग काम नगरेको भन्ने अरू सेवाग्राहीको पनि गुनासो छ, यसबारे यहाँले के भन्नुहुन्छ?
अब त्यो प्रक्रियामा उहाँहरूले काम गर्नु भएन त म भन्दिनँ, तर काम गर्ने क्रममा यो विशेष अवस्थालाई मध्यनजर गरेर एक ठाउँबाट फाइल बुझाइसकेपछि, पैसा लिइसकेपछि सर्वसुलभ रूपमा घरिघरि अर्को अर्को लाइनमा बस्न नपर्ने, लाइनमा चाहिँ अलि दूरी कायम गरेर बाहिर लाइनमा उभ्याउने र निश्चित मान्छेहरूलाई भित्र छिराउँदै काम गर्यो भनेदेखि चाहिँ सेवाग्राहीलाई र कार्यालय दुवैलाई चाहिँ फाइदा हुन्थ्यो जस्तो लाग्छ।
हस् त, धन्यवाद।
हस्।
शुभ नाम?
मेरो नाम प्रदीप सापकोटा।
हजुर,
म चाहिँ यहाँ आज मोटरसाइकल रिन्युअलको उसमा आएको छु।
कति समय अगाडि आइपुग्नु भयो यहाँ?
अब आउनु त बिहान आएको थिएँ म यहाँ, अब धेरै नै भिडभाड थियो। फेरि कुरा आयो 1 बजेदेखि चाहिँ सुरु हुने यहाँको चाहिँ अब शुल्क लिने भन्ने कुरा भएर अनि अब इन्सुरेन्सहरू गरेर सबै भ्याएपछि चाहिँ म यहाँ आएँ।
तपाईँले अहिले नै तिर्नुभयो कि पैसा?
होइन, मैले अस्ति खुलेको दिनमा 1 गते, किनकि राष्ट्रिय पत्रिका एउटामा निस्केको थियो असारको महिनामा चाहिँ अब जुन मेरो तिर्न पर्ने चाहिँ वैशाखको 7 गते थियो।
हजुर हजुर।
वैशाखको 7 गते तिर्नुपर्ने ठाउँमा अब लकडाउनले गर्दाखेरि त चैतको 12बाट त बन्दै भयो। चैत मसान्तसम्ममा आएर तिर्न पनि मैले नसक्ने अब त्यो लकडाउनको अवस्थाले गर्दा त्यो भएको थियो। तर अस्ति 1 गते आउँदा चाहिँ मलाई फाइन यहाँ लियो। मैले सोधेँ सम्बन्धित कर्मचारीसँग, फाइनसहित मेरो बिल यहीँ मसँग यहाँ फाइन बिलसहित छ है।
ए भन्नाले फाइन सहित तिर्नुभयो तपाईँले र आज चाहिँ छुट दिएको छ। हजुर, त्यो फाइन बिल देखाउनु।
अनि फाइन बिल यहीँ छ मसँग।
हजुर हजुर,
यसको यहाँ मैले फाइन चाहिँ तिरेँ यसको त्यो 3 महिनाको लकडाउनभरिको गरेर चाहिँ तपाईँको 440 रुपियाँ, 440 रुपियाँ चाहिँ एक्स्ट्रा जरिवाना भनेर मैले सोधेँ, अनुरोध पनि गरेको।
कति फाइन लिनुभएको छ तपाईँसँग? हजुर हजुर,
यस्तो यस्तो समाचारमा सुनेर चाहिँ म आएको हो, यसको चाहिँ अब नलिने व्यवस्था छ भनेर चाहिँ दैनिकीमा निस्किया छ। अब किन भनेको हामीलाई जानकारी छैन, हामीलाई लि भनेछ भनेर चाहिँ कर्मचारीले भन्नुभयो होइन।
उहाँहरूले प्रेस विज्ञप्ति नै निकाल्नु भयो।
अब मैले आज मैले अब यो चाहिँ सोध्दैछु कि मेरो 440 रुपियाँ यो जरिवाना फिर्ता हुन्छ कि हुँदैन त। अब उहाँहरूको हेरौँ के भन्नुहुन्छ।
त्यो तपाईँले सोध्नुभयो उहाँहरूसँग, हाकिम साहबहरूसँग?
होइन, मैले सोधेको छैन यहाँ। आज म तिर्न सक्नेमा देखिन धेरै भिडभाडले गर्दा अब फाइन भन्दा नि अब आफ्नो स्वास्थ्यको ख्याल गरेर मैले चाहिँ अब भोलि सोद्धा नि भयो, तिर्न तिरिहालेँ, ठिकै छ।
ए हजुर हजुर, हो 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 हो,
भोलि अब रिटर्न ब्याक भयो भने नि ठिक छ, भएन भने अब सम्बन्धित ठाउँमा यो समाचार पुगोस् भन्ने चाहिँ मेरो इच्छा हो।
धन्यवाद। दर्शकबिन, देखिरहनु भएको छ यो भिड, यो यातायात व्यवस्था कार्यालयको भिड हो। यहाँ अस्तव्यस्त र अव्यवस्थित भिड छ। करको नाममा कोरोनाको फ्याक्ट्री खोलिएको छ। यसरी सामान्य एउटा आफ्नो बाइकमा आफ्नो घरको श्रीमतीलाई सँगै बिस्तारामा सुतेको श्रीमतीलाई राख्न नमिल्ने नियम कानुन लगाउने सरकारले यसरी अव्यवस्थित रूपमा कर असुल्ने नाममा यो कोरोनाको फ्याक्ट्री सञ्चालन गरिरहेको छ। यस विषयमा यहाँका प्रमुखज्यू के भन्नुहुन्छ हामी एकछिनमा देखाउनेछौँ। हजुर नमस्कार। हजुर, यहाँ बाहिर ठुलो भिड देखियो, यो त हजुरहरूले त यहाँ कोरानाको फ्याक्ट्री नै सञ्चालन गर्न लागे जस्तो देखियो, यस विषयमा के भन्नुहुन्छ हजुर?
हजुर, साह्रै दुःखको कुरा। हामीले सम्पूर्ण तयारी गरेर गेटमा पाले राखेर, पानी ट्याङ्की राखेर, मार्किङ गरेर, लाइन गरेर, चाहिँ पम्पलेटिङ गरेर सबै सूचनाहरू टाँस्दाखेरि पनि उहाँहरू यस्तो गरी आउनुभयो कि त्यो हामीले ठेक्नै नसक्ने गरी आउनुभयो।
तपाईँहरूले यहाँ यो भिड नियन्त्रण गर्नलाई प्रहरीलाई बोलाउन सक्नुहुन्थेन, किन बोलाउनु भएन?
होइन, हामी एउटा कुरा नि हामीले समन्वय गर्न खोजेको। अब एकचोटि मैले चाहिँ एक दुई ठाउँमा समन्वय, अहिले तत्कालै एकैछिनमा यो भिड बढिसकेपछि एकैचोटि प्रहरीलाई खबर गर्न भन्न पनि सकिएन। फोन गरेको फोन पनि उठेन, जिल्ला प्रशासनमा फोन गरेको थिएँ, फोन उठेन। उहाँहरू पनि आफ्नै व्यस्ततामा बिजी हुनुहुन्छ होला, त्यही भएर।
अनि यो करको नाममा यसरी तपाईँको सेवाग्राहीहरूको भिड गराएर भिडमभिड र उहाँहरूको गुनासो पनि के छ भने बिहान 10 बजेबाट आएको हामीले बाहिरबाट तिर्न पाइएन, भित्रभित्र खुसुखुसु मान्छेहरूको लिइरहेछन् भन्ने खालको उहाँहरूको गुनासो छ।
त्यो एउटा कुरा नि, त्यो सरासर
के हो यो विषयमा?
ठिक छ, गुनासो तपाईँले बाहिर गएर सुन्नुभयो, त्यो सरासर गलत कुरा हो। बिहान 8 बजेदेखि 1 बजेको एउटा सिफ्ट राखेको, 1 बजेदेखि 6 बजेको दोस्रो सिफ्ट राखेको, 8 बजेदेखि 1 बजेसम्म 4 पाङ्ग्रेको सिफ्ट राखेको। 4 पाङ्ग्रेको सिफ्टमा आएका कर्मचारीहरू पनि अहिले यही भिडले गर्दाखेरि उहाँहरू घर जान सक्नु भएको छैन। बिहान जे जति पानी दाल के खाएर आउनु भएको छ त्यसैको भरमा उहाँहरूकै सेवाको लागि एकदमै तल्लीन हुनुहुन्छ। तर पनि उहाँहरूले एउटा कुरा अघि त्यहाँ भिडको कुरा चाहिँ कार्यालयको त्यो राजस्व तिर्ने आफ्नै प्रक्रियाहरू हुन्छ। रिम्स चेक गर्ने, रिम्स चेक गर्दाखेरि त्यहाँ भएको जनशक्तिले चाहिँ एक रूपमा काम गर्ने र पछाडिबाट रिम्स चेक गरेर दिने भनेर भन्दाखेरि उहाँहरूले चाहिँ भित्रबाट ल्यायो भन्नुहुन्छ। प्रक्रिया बुझ्नु पर्यो नि पहिला कुरा। त्यसै जथाभावी चाहिँ बिहानदेखि भोको बसेको कर्मचारीलाई बाहिरबाट त्यसरी प्रेसर दिँदाखेरि उहाँहरूको मानसिकता कस्तो हुन्छ, सेवाग्राहीले पनि त त्यो कुरा बुझिदिनु पर्यो।
अनि अहिले सेवाग्राहीहरू पनि एउटा मोटरसाइकलको 2900 कर तिर्नको लागि उहाँहरू बिहान 10 बजेबाट आएर अहिले 5 बजेसम्म एउटा मोटरसाइकलको 2900 कर तिर्नलाई यत्रो समय समय लम्बेतान प्रक्रिया, यो प्रक्रियामै तपाईँहरूको सुधार गर्नुपर्ने हो कि के हो
प्रक्रियामा सुधार गर्नुपर्ने अनलाइन पेइङ सिस्टम भइदिए भए हुन्थ्यो। जबसम्म अनलाइन पेइङ सिस्टम हुँदैन तबसम्म हामीले सबै त्यो कुराहरू गर्नै पर्ने हुन्छ। अब उहाँहरूबाट त्यो कर निर्धारण गर्नै पर्यो। हामीले त सर्टकट गरेका छौँ, ब्याङ्कबाट जाने, कर निर्धारण गर्ने, आउने, त्यसबाट हामीले त्यहीँबाट सबै कर्मचारी त्यहीँ नजिक नजिक बसेर केही दुई दूरी कायम गरेर बसेर तुरुन्तका तुरुन्त त्यहाँबाट दिन खोज्दाखेरि पनि उहाँहरूलाई चाहिँ अब तपाईँ आफैले देख्नुभयो नि, हामीले दिनमा चाहिँ 100, 150, 200 जना दिन्थ्यौँ, अहिले 400-500 भन्दा बढी, दोब्बर तेब्बरभन्दा बढी आएपछि त स्वाभाविकले व्यवस्थापन त गाह्रो पर्छ।
यो यसमा?
एउटा कुरा, अर्को कुरा मलाई भन्नु, एउटा कुरा के भने सेवाग्राहीले पनि के बुझ्नु पर्यो भने हामीलाई असार मसान्तसम्मको जरिवाना छुटको समय दिएको छ भने त्यो सँगै आफ्नो अहिलेको महामारीबाट जोगिनलाई आफू सुरक्षित भएर समय मिलाएर कार्यालयमा आउनुपर्ने भन्ने कुरा उहाँहरूले बुझ्नु पर्थ्यो कि।
हजुर हजुर हजुर।
अब यहाँ यस्तो भिड छ, लाग्छ कि अब यो भिड भएन भने त हाम्रो सबै थोक जान्छ जत्तिकै गरेर सबै एकैचोटि। अहिले आफ्नो सुरक्षाको लागि त आफूले ख्याल गर्नुपर्ने हो। पालो मिलाएर असार मसान्तसम्म आइदिनु चाहिँ समय छ, समय मिलाएर आउनुहोस्। हामीले 8 बजेदेखि 6 बजेसम्मको 2 सिफ्टमा राखेका छौँ, 2 सिफ्टमै कर्मचारी व्यवस्थापन गरेका छौँ। यस्तो भिडको कारणले गर्दा बिहान आएको कर्मचारी बेलुकासम्म घर पुग्न पाएको छैन। उहाँहरूलाई पनि त मैले त सेवाग्राही प्लस आफ्नो कर्मचारी पनि त सुरक्षा गर्नु पर्यो नि, किनभने जनस्वास्थ्य भनेको त सबैको कुरा हो नि त। तर उहाँहरूलाई मैले व्यक्तिगत वान टु वान गएर बुझाउँदाखेरि पनि उहाँहरू मान्नुहुन्न।
अन्तमा तपाईँले जस्तो यो यस्तो भिडले कोरोना फैलिन्छ कि फैलिन, एक शब्दमा भनिदिनु न।
त्यो म एकदम यो कुरामा त म यति धेरै चिन्तित छु। हिजोदेखि नै मैले वान टु वान उहाँहरूलाई सम्झाइरहेको छु, कृपया तपाईँहरू समय मिलाएर आइदिनु होला, यसरी भिड नगरिदिनु होला। यो चाहिँ के अरे कर तिर्ने कुरा मसान्तसम्म तपाईँले तिर्नुपर्ने कुरा, राज्य सरकारलाई तिर्नुपर्ने कुरा तिर्न सक्नुहुन्छ, एकैचोटि भिड नगरिदिनु भनेर मैले पटक पटक बिन्ती गर्दाखेरि पनि हजुर
अब एउटा भरतपुरको एउटा माडीको मान्छे, एउटा मेघौलीको मान्छे, एउटा मुगलिनको मान्छे जब ऊ कर तिर्न आउँछु भनेर योजना बनाएर आइसकेपछि यहाँ आइसकेको मान्छेलाई तपाईँले जब तपाईँहरूले यति पर्सेन्ट छुट छ ल आउनुहोस् भनेर आह्वान गरेर बोलापछि त यो खालको भिड हुन सक्छ भन्ने पूर्व अनुमान गर्न नसक्नु यो सरकारको अथवा तपाईँहरूको कमजोरी होइन।
हजुर। अब पूर्व अनुमान के भने हामीलाई सरकारले उपलब्ध गराएको जनशक्तिको महत्तम व्यवस्थापन गरेर मैले गरेको छु। सरकारले 2 सिफ्टमा सञ्चालन गर्नु भन्दैछ, 2 सिफ्टमा सञ्चालन गर्दा यही भएको जनशक्तिलाई मैले कसरी हुन्छ व्यवस्थित गरेर 2 सिफ्टमा डिभाइड गरेर गर्दाखेरि अहिले दुवै सिफ्टको कर्मचारी एकैचोटि खटिँदा पनि व्यवस्थापन हुन नसक्नु त त्यो हाम्रो मात्र दोष नगरेर उहाँहरूले पनि त्यो एउटा व्यवस्थालाई बुझिदिनुपर्छ। एउटा कुरा के भने सबै कुरा कर मात्रै होइन, जनस्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। समयलाई आफूले ख्याल गर्नुपर्छ। म त आम जनतालाई के सुन्नु न, मेरो आम जनतालाई के भन्छु भने हजुरहरू सबैभन्दा पहिलो कुरा तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्।
यो कुरा तपाईँहरूले बुझ्ने हो कि
अहिले विश्वव्यापी रूपमा फैलिएको यो महामारीको जोखिमबाट बच्नको लागि आफूले कसरी हुन्छ समय व्यवस्थापन गर्नुहोस्। भिड देखेपछि त्यो भिडमा बसिरहनु पर्छ भन्ने छैन। असार मसान्तसम्मको समय छ, पछि पनि आउन सक्नुहुन्छ। त्यही
अहिले तिरे छुट पाइन्छ, पछि जरिवाना हुन्छ भनिदिएपछि त त्यो भिड बढ्नु स्वाभाविक हो नि।
एक महिनासम्मको समय भनेको हजुर सानो समय होइन, त्यसमा तपाईँले बिस्तारै बिस्तारै गरेर तिर्दा नि हुन्छ। उहाँहरू आजको भोलि नै सबै थोक चेन्ज हुन्छ भनेर चाहिँ सरकारले समय दिएको छ, पर्याप्त समय छ। यो एक महिनाको समयमा जति पनि गर्न सकिन्छ। उहाँहरूलाई फेरि पनि म के अनुरोध गर्छु भने यसरी भिड नगरिदिनु होला, किनभने यो चाहिँ कोरोना भाइरसको सङ्क्रमण भनेको अहिले विश्व नै आक्रान्त भएको बेला तपाईँ हाम्रो यो समस्याले गर्दाखेरि अहिले झन् त्यो एउटा ठुलो चाहिँ समस्या आउन सक्छ। यसको लागि चाहिँ उहाँहरूलाई म के भन्छु भने कृपया समय मिलाएर एकैचोटि आजभोलि हिजो कार्यालय खुल्यो आज यसरी भिड गर्नुपर्ने कारण के थियो? असार मसान्तसम्म समय थियो नि। अर्को कुरा यो भिड यहाँ छ भन्दा भन्दै त्यही भिडमा सामेल हुन किन आउनु पर्थ्यो? मैले त उहाँहरूलाई अनुरोध गर्ने हो नि। अनुरोध गर्दाखेरि उहाँहरू भौतिक रूपमै चाहिँ ल होइन म अझै तिर्छु भनेर बल जबरजस्ती गर्नुहुन्छ भने मैले गर्न सक्छु कि? मैले मेरो कर्मचारीको व्यवस्थापन गरेँ, यहाँ गर्ने चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सबै मापदण्ड गरेँ।
तपाईँहरूले टोकन सिस्टम बनाएर, मैले अघि पनि भने, टोकन सिस्टम बनाएर तपाईँको जसले सुरुमा आएर टोकन लिन्छ त्यस पछाडि अब प्रहरी कार्यालयसँग समन्वय गरेर अलि सुव्यवस्थित तरिकाले गर्न सक्नुहुन्थ्यो नि।
अब यो विषयमा पनि सोध्नु होइन, तपाईँले पटक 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 तपाईँहरूले यस्तो कुरा पटक पटक हाम्रो मात्रै असक्षमताको कुरा नगर्नुहोस्।
यो त तपाईँहरूको असक्षमता ढाक्नलाई तपाईँ पब्लिकलाई आरोप लगाइरहनु भएको छ भन्ने छ नि त, के हो?
हामीले गर्न सक्ने हिजो खुल्यो, हिजोको आजै सबै कुरा त आकलन गर्न सकिँदैन नि। जो विगतमा दिइरहेको सेवालाई भन्दा अझै डबल समय गरेर जनशक्तिलाई पनि चाहिँ त्यही अनुसार व्यवस्थापन गरेर सेवा गर्दाखेरि पनि, सेवा दिँदाखेरि पनि समस्या आउँछ भने अब यसमा फेरि विचार गर्नुपर्छ। अब भोलिदेखि टोकन सिस्टम लागू गर्नुपर्ने, अब प्रहरी व्यवस्थापन गर्नु पऱ्यो भने
भनेपछि आजको भन्दा भोलि
स्थानीय प्रशासनसँग समन्वय गरेर त्यो पनि गर्नुपर्ने हुन्छ। त्यो ठुलो कुरा होइन। एउटा कुरा म करदाताहरूलाई के अनुरोध गर्छु भने उहाँहरू यदि तपाईँहरू साँच्चै आफ्नो स्वास्थ्यप्रति ख्याल गर्नुहुन्छ भने यसरी भिडमा नआइदिनु होला। भिडलाई व्यवस्थापन गर्नका लागि हामी सधैँ तयार छौँ, तर यस्तो अनावश्यक भिड गरिदिनु हो भने हुँदैन। हामीले हाम्रो हजुर
एउटा मैले अघि नै पनि भने, एउटा माडीको मान्छेलाई यहाँ कतिको भिड हुन्छ भन्ने उसले त त्यो आकलन गर्न सक्दैन नि त।
एउटा कुरा बाहिरबाट देख्न सकिन्छ नि, बाहिरबाट त देख्न सकिन्छ।
अथवा तपाईँहरूले यसमा सुन्नु सुन्नु एउटा कुरो, तपाईँहरूको एउटा यहाँनिर भनौँ न तपाईँहरूको आफ्नै नपुगेको हो कि कुरो, जस्तो आजको भनौँ न यति गतेदेखि यति गतेसम्म मुगलिन सेक्टरतिरको, यति गतेदेखि यति गतेसम्म माडी सेक्टरतिरको, यति गतेदेखि यति गतेसम्म पूर्वी चितवन सेक्टरको, यसरी तपाईँहरूले तपाईँको भेगीय हिसाबले डिभिजन बनाएर त्यो तरिकाले एउटा पब्लिक फ्लोरलाई कम गर्न सक्नुहुन्थ्यो होइन र?
हजुर त्यो कसरी त्यो सुन्नु न, ठिक छ, तपाईँको सल्लाहलाई मैले माने। त्यो कसरी पूर्वानुमान गर्न सकिन्छ र एउटा कुरा हेर्नुहोस्, मैले त्यही भएर 4 पाङ्ग्रे र 2 पाङ्ग्रेको समय व्यवस्थापन गरेँ, बिहान र बेलुकाको सिफ्ट गरेँ। आजभोलि विगतमा सेवा दिँदाखेरि यही यसरी नै व्यवस्थापन गर्दाखेरि पर्याप्त हुन्थ्यो, मजाले सामान्य अवस्थामा सेवा दिइन्थ्यो। तर त्यो त्यतिखेर 10 देखि 5 बजेको समयमा दुवै सेवा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सबै खाले सेवाग्राहीले एकैचोटि सेवा प्रदान गरिन्थ्यो। त्यो सेवालाई मैले बिचमा डिभाइड गरेर एक सिफ्ट, पहिलो सिफ्ट 4 पाङ्ग्रे, दोस्रो सिफ्ट 2 पाङ्ग्रे गरेँ। तर उहाँहरूले एउटा कुरा नि, आज भोलिदेखि अब सबै सक्यो, सबै जरिवाना भोलिदेखि नै पर्छ, आजै मैले सबै तिर्नुपर्छ भने अवस्थाले आउनुभयो।
अनि एकजना सेवाग्राहीले हामीलाई भन्दै हुनुहुन्थ्यो, मैले अस्ति 1 गते 450 रुपियाँ मैले जरिवाना तिरेँ, अब अहिले छुट भयो, मलाई चाहिँ छुट हुन्छ कि हुन्न भन्ने कुरा गर्नुभयो, यसमा के छ प्रावधान?
हजुर त्यो जरिवाना तिरेको कुरा मन्त्रालयले नै स्पष्ट गरेको छ। जरिवाना तिरिसकेको कुरा फिर्ता हुँदैन। उहाँहरूले चाहिँ बेलामा परिपत्र हामीलाई चाहिँ आधिकारिक परिपत्र आएन, हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ। यसरी चाहिँ आधिकारिक परिपत्र नआएको कारणले गर्दा जरिवाना छुट दिने अवस्था हामीमा रहेन। यदि तपाईँहरूलाई केही समय कुर्न मन लाग्छ भने एक दुई दिन कुरेर आउनुहोला, होइन म जरिवाना नै तिर्छु अब आइसकेँ भनेर उहाँहरूले त्यसरी म जरिवाना नै तिर्छु यसरी नै सेवा लिन्छु भनेर मन्जुर हुनुहुन्छ भने तिर्नुहोस् भन्दा उहाँहरूले मन्जुर भएरै तिर्नु भएको, भन्दा भन्दै तिर्नुभयो होइन।
ए त्यो भन्दा भन्दै तिर्नुभयो उहाँहरूले। ए
अब त्यो फिर्ताको प्रक्रिया पनि बेला बेलामा फोन गरेर सोध्नुहुन्छ। अहिलेसम्म मन्त्रालयले त्यस विषयमा केही भनेको छैन। अब त्यसरी मन्त्रालयले आफैले त्यसरी फिर्ता हुने अथवा पछि मिलान गर्ने भन्यो भने एवं प्रक्रियामा हुने कुरा अथवा नियमसम्मत हुने कुरा हामी गर्छौँ, त्योभन्दा बाहिर जान्छ।
मन्त्रालयले जे डिसिजन गर्छ त्यही अनुसार हुन्छ।
त्यही हो, हामीमा डिसिजन गर्ने अधिकार छैन। जे उहाँबाट नियम कानुन प्रचलित कानुन अनुसार जे हुन्छ त्यही मात्र गर्ने,
भनेपछि भोलिबाट हामी यहाँ आउँदाखेरि यो खालको अव्यवस्थित ठेलमठेल र भिडमभिडको स्थिति हुँदैन होइन?
त्यो नहोस् भन्ने हो। तर त्यसमा हामी कार्यालय स्वयंले मात्र चाहिँ पहल गरेर हुनेवाला छैन। सबैभन्दा ठुलो कुरा भनेको सेवाग्राही नै हो। उहाँहरूले आफूलाई सचेत र एकदम व्यवस्थित गरेर आउनुभयो भने, उहाँहरूले सहयोग गर्नुभयो भने मात्रै हो।
तपाईँहरू कर तिर्नलाई बोलाउने, आह्वान गर्ने, छुटसहित आह्वान गर्ने, अनि त्यसपछि उहाँहरू हो भनेर पब्लिकलाई दोष लगाएर हुन्छ त?
छुटसहित आह्वान सुन्नुहोस् न, छुटसहित होइन, उहाँहरूलाई दोष लाउने भन्ने कुरा होइन। उहाँ दोष कसो, छुटसहितको आह्वान भनेको एक दिनको लागि गरेको होइन नि त।
30 दिनसम्मको समय छ।
जस्तो तपाईहरूले यहाँ तपाईँको जस्तो प्रशासनसँग समन्वय गरेर एक एक मिटरको दूरीमा लाइन बाटोको छेउछेउ उतासम्म यतासम्म त्यो तरिकाले गेटबाट अनि त्यसपछि जुन टोकन सिस्टम गरेर जसको टोकन पालो आउँछ त्यो मात्रै भित्र छिर्ने त्यो तरिकाले सिस्टम मिलाउन सक्नुहुन्न?
अब तपाईँले भनिहाल्नुभयो प्रशासनसँग समन्वय भनेको मैले औपचारिक ठाउँ प्रशासनसँग कुरा गर्दा तपाईँले आफ्नो नेपाल सरकारले तोकेको मापदण्ड अनुसार कार्यालयभित्रको व्यवस्थापन गर्नुहोस् भन्दा त्यो सबै तपाईँले देख्नुभयो होला नि, बाहिर के के गरेको छु, खानेपानीको ट्याङ्की राखेको छु, हात धुनको लागि साबुनको व्यवस्था गरेको छु, मार्किङ गरेको छु, बाहिर चाहिँ त्यहाँ एउटा भाइलाई राखेको छु, तर उहाँहरूले त्यो भाइलाई ठेलेर उसले आफ्नो सुरक्षा नै गर्न सकेन। यस्तो गर्नुभयो कि त्यो एउटा मानवीय स्वभावै देखाउनु भएन। एउटा दुःखको साथ भन्नुपर्छ मैले होइन, त्यस्तो नगरिदिएको भए हुन्थ्यो, उहाँहरूलाई पनि अलिकति चाहिँ केही अलिकति सम्मान मर्यादित भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मैले अपेक्षा गरेको, तर त्यस्तो भएन। यहाँ आएर पनि कम्तीमा दूरी कायम गरेर बसिदिनुहोस्, यो मेरो लागि मात्र होइन तपाईँको लागि पनि हो। तपाईँको कारणले मलाई, मेरो कारणले तपाईँलाई असर गर्छ। यो विश्वव्यापी
मसँग यहाँ केही फुटेजहरू छ, तपाईँको कार्यालयभित्रै पनि सामाजिक दूरी कायम नराखेको एउटा कर्मचारीहरू बिचमा र केही सेवाग्राहीहरू पनि भित्र पसेर एउटा सामाजिक दूरीको उल्लङ्घन गरेको देखियो।
हजुर सेवाग्राही सेवा
मसँग फुटेजहरू छ, फोटो मैले खिचेरै लिइसकेको छु।
उहाँहरूले एउटा होइन, त्यस्तो सेवाग्राहीहरू आवश्यकता, हामीले आवश्यकता परेको बेला सेवाग्राही होइन, उनीहरू यहाँ हामी भित्रकै केही चाहिँ सहयोगी भाइहरू हुन् होइन, उनीहरूलाई त्यो सहयोगको लागि बोलाएको हो, व्यवस्थापनको लागि, त्यस्तो सेवाग्राही होइन।
यसमा के भन्नुहुन्छ हजुर?
सामाजिक दूरीको कुरा गर्नुहुन्छ भने चाहिँ अब कर्मचारीको यो भित्री सेटिङ देखिहाल्नुभयो, यथाशक्य सकेसम्म भित्री सेटिङमा भएका कुराहरू हामीले व्यवस्थापन गरेका छौँ। अब कतिपय कुराहरू चाहिँ आफू सचेत भएर सेनिटाइजर प्रयोग गरेर, मास्क प्रयोग गरेर, फेस सिल्ड प्रयोग गरेर सुरक्षित हुने कुरा हामी सचेत चाहिँ छौँ। सचेत भएरै हाम्रो कारणले सेवाग्राहीलाई सङ्क्रमण नहोस् भन्ने हामी चाहिँ सचेत छौँ, तर उहाँहरू त्यो विषयमा त्यति गम्भीर भइदिनु भएन।
हुन्छ, हस्त, धन्यवाद।
हस्, धन्यवाद।